सम्माननीय शिक्षा मन्त्रीज्यू, म एउटा माध्यमिक विद्यालयको प्रधानाध्यापक हुँ। मेरो विद्यालय लगायत मुलुकका सम्पूर्ण सामुदायिक विद्यालय सञ्चालन खर्च बापत राज्यबाट रु 25,000 वार्षिक प्राप्त हुन्छ। यो रकमले त मार्कर र मसी किन्न पनि पुग्दैन। वर्षको 3वटा परीक्षा सञ्चालन, बिजुली खानेपानीको महसुल, फर्निचर मर्मत, वार्षिक उत्सव तथा अतिरिक्त क्रियाकलाप, लेखा परीक्षण, फोटोकपी पेपर खरिद, कम्प्युटर मर्मत आदि मसलन्द खर्च कसरी व्यवस्थापन गर्ने? विद्यार्थीबाट पैसा उठाउन पाइँदैन, विद्यालयको आन्तरिक आम्दानी छैन, राज्यबाट खर्च आउँदैन। मन्त्रीज्यू, अहिलेसम्म जे जति स्कुल चलाइएको छ त्यो भिख मागेर चलाइएको छ। एउटा प्रधानाध्यापक वर्षैभरि झोला बोकेर कहिले नेताको घरमा, कहिले दाताको घरमा, कहिले सामाजिक संस्थाको ढोकामा, कहिले एनजिओ आइएनजिओको ढोकामा, कहिले सरकारी निकायको ढोकामा भिख माग्न कुदिरहनु पर्छ। प्राज्ञिक र प्रशासनिक जिम्मेवारी पाएको प्रधानाध्यापक यसरी भिखारी भएर कहिलेसम्म कुदिरहने? प्रधानाध्यापकलाई भिखारी नै बनाउने हो भने ऐन नियम संशोधन गरेर प्रधानाध्यापकको हातमा एउटा फेरि लगाउने शङ्खको पनि व्यवस्था गरियोस्। मन्त्रीज्यू, जुन दिन प्रधानाध्यापकले भिख माग्न छोड्छ त्यो दिन विद्यालय बन्द हुन्छ। जो जो प्रधानाध्यापकले धेरै भिख माग्न सक्नुभयो त्यो विद्यालय राम्ररी चल्यो। जसले भिख माग्न सक्नु भएन त्यो विद्यालय चल्न सकेन।